भयो, हामी पुग्दैछौँ मलेखु बल्ल। त्यही हो, अब खास न्यु इयर चाहिँ मनाउने एकदमै जोसमा निस्केको हामी। खास काठमाडौँमा चाहिँ अति नै प्याक हुन्छ भनेर चाहिँ हामी पोखरा चल्दिएको, तर हाम्रो टाइमिङ चाहिँ एकदम गलत भयो। 12 त बजिसक्यो, ह्याप्पी न्यु इयर पनि गाडीमै भयो। सो अहिले हामी मलेखुमा चाहिँ अब इन्जोइङ। सो सबैलाई ह्याप्पी न्यु इयर साथी। गर न, आऊ।
Happy new year.
मेरो Vlog चल्यो क्या फेरि। मेरो न्यु इयर रेजोल्युसन चाहिँ के छ भने चाहिँ I will vlog again, होइन?
Okay sir, best of luck for your new.
ल, उहाँ चाहिँ पुरा काठमाडौँमा डिनर गरेर हामी चाहिँ टक्क क्लबिङ सबिङ यताउता हुन्छ भनेर सोचेको थियौँ, तर इन्स्टेन्ट साथीको प्लान के भयो भने चाहिँ हामी पोखरा चल्थ्यौँ।
डिनर गर्न गइरहेको थियो।
सो अर्को यहाँ स्लिप डिप्राइभड।
सुत्या छैन हौ।
ठिक छ, नसुत। ओहो, दामी देखिरहेको छ तिम्रो हुडी। कति रुपियाँ?
2200मा।
ए, 100 रुपियाँ डिस्काउन्ट नदिएको है। ओ ल, टेम्परेचर छ -2 डिग्रिज।
युज टु होला।
यहाँ मलेखुमा बाई the way एउटा मात्रै खुल्ला छ। This is the place, Annapurna Hotel and Lodge. यो चाहिँ अति नै मिठो लाग्छ मलाई माछाभन्दा।
मलाई चाहिँ साइको लाग्छ कि
हाम्रो साथीको दुःखै छुट्टै छ। मलेखुमा माछा एकदम मिठो लाग्छ, तर अरू केही नखाइकन साथी।
टाउको चाहिँ फालिदिन्छु।
साइमा लाग्छ।
सरी, साइको
साइकल लाग्यो। 11:30, 12:15।
लामा अचारै छैन डुबाउनुलाई। यो चाहिँ ड्वाक्क लाएर हाम्रो चाहिँ खास प्लान मलेखुमा खाना खाने विथ माछा करी एन्ड झोल भनेर सोचेको थिएँ होइन, because last time साथी र म आउँदाखेरि चाहिँ हामीले दह्रो माछा करी र झोल खाएको, यस्तो मिठो भएको थियो। के भन्नु छ साथी?
ठिक छ साथी, मिठो लागिरहेको।
अब मैले नोटिस गरेको चाहिँ के हुन्छ भने मैले भ्लग गर्दै बसेँ भने यसरी बोलिरहेको भने साथीहरूलाई लास्ट अकवर्ड लाग्छ होइन, हाँसे हाँसे गर्छ। म पनि युज टु हुँदैछ because 1-1.5 वर्ष ग्याप भयो।
1.5 वर्ष।
बिचमा टुच्चो टुच्चो दिएको त मतलबै छैन नि। अब चाहिँ एकदम रेगुलर दामीवाला क्या।
प्रपर भ्लगिङ गर्ने क्या।
अचार लगिदिनुहोस् न,
अचार
दुई प्लेट।
आहा, ल अब यो खाएर चाहिँ हामी चल्छौँ।
For me and you.
बाटो एकदम पोखराको बिग्रिरहेको छ by the way, that's why हामी एक घन्टा 1-1.5 घन्टा ढिलो भयौँ।
भिडियोको इन्ट्री हुँदैन।
गाडी कहाँ हाल्ने साथी, हालिदिउँ यहीँ।
सब पार्टिसके, सब पार्टी सकिसक्यो।
Welcome to Pokhara. सबजना घर गइरहेछन्, हल्लिएर गइरहेछन्, हामी चाहिँ भर्खर पुगेका छौँ। सो हामी खास पोखरा के अरे हिँडेको किनभने होइन, यो इयर ट्राभलै ट्राभल हुनेवाला छ भनेर आज जबरजस्ती हिँडेको, बर्बाद भयो यार।
च्याउ च्याउ
हामी the famous बिजिबीको गल्लीमा छौँ, चौचौ सुकुटी हन्टमा, र बिहानको 7 बजेको छ। तपाईँहरूलाई समाचार दिन चाहन्छु। यताबाट
पायो भने
कुन गल्ली हो बिर्सिसकेँ मैले, उयो युटुबेको गल्ली हो। र हामी अलपत्र परेका छौँ किनभने न्यु इयरमा तपाईँले होटल बुक गरेर आउनुभएको छैन भने चाहिँ यसरी अलपत्र परिन्छ, बिहान डुल्या डुल्याइ हुन्छ। उथोपिया गार्डन यो जुन चाहिँ गल्ली छ होइन, यो गल्लीमा चाहिँ खास दामी चौचौ सुकुटी पाइन्छ। अब I hope it's open. बन्द भइसक्यो हो, बन्दै पुरै बन्द छ जस्तो छ। र स्याडली बन्द भएको अवस्था। चौचौ सुकुटी होइन साथी, रामी खानु पर्ला जस्तो छ।
कस्तो दामी हो
साथीको हेर न यार।
सुकुटी खाऊँ न।
र ठ्याक्कै अब रिक्वेस्ट, एकदम रिक्वेस्ट गरेर खोलेको छ। This place looks like this. अनि यहाँ चाहिँ अनि it's like this.
सुरुदेखि खाना आइरहेछ अनि बन्द गरिदियो भन्छ।
Let's go. So यहाँको मोमो, बफ मोमो एउटा, चौचौ सुकुटी तिनवटा अनि सुकुटी ग्रेभी एउटा है।
एउटा बफ
केटाहरूको यहाँ झ्यापमा मेनु सेलेक्सन हुँदैछ। साथी के थप्नु लाग्यो अरे?
आलु साँधेको खाइदिनु, एउटा खाइदिनु।
आलु साँधेको। साथी बेली लिप्या जानुपर्छ नि फेरि।
बेल्ली बिहाको त साथी कोसँग तिनवटा त मिनिमम।
कहाँ जाने? बेली।
बेली लिप्या, बेली लिपा
ब्रेस्ट खोर्साङ, ब्रेस्ट खोर्साङ
ए खोज्नु, ए त्यो भन्नु न त, बेल्लिपा बेल्लिपा भन्नु।
ख्वासौँ क्या साथी, ख्वासौँ ख्वासौँ। हाम्रो साथी फेरि one of the first eater I ever met in my life.
यस
तर मेरो जिन्दगीको उद्देश्य के छ भने साथी तिमीलाई फोक्सो फेरि खुवाउँछु म।
होइन पोख्नु चाहिँ
इन्द्र चोकको अति बवाल छ।
साथी 10 लाख यहाँ राख,
त्यसो नभन नि साथी, पैसै छैन मलाई। तिमीलाई थाहा छ त अघि मैले कति काउन्ट गरेर सुनाएँ यार तिमीलाई।
10 लाख राख्यो टेबलमा भन्छ म एक टुक्रा खाइदिन्छु होइन,
साथी अस्ति कति लाखको डिल भएको थियो तर तिमीले एक्सेप्ट गरेनौ।
1 लाखमा बिक्छु त म, अनि
साथी त्यसो नगर न, म पैसै छैन कहाँबाट गर्नु अनि।
यस्तो बेसी 1 लाखमा बिक्छु त म।
बाई the way, अब यो चाहिँ बिजिबीको गल्ली अघि हामीले देखाइहाल्यौँ होइन।
अस्ति तिमी थियो होइन?
अब आएपछि चाहिँ we gonna eat and we are little drunk, don't mind.
अस्ति तिमी थियो होइन?
And you, me and you. Magic.
हामी अब after that chow chow sukuti, we are here at Belelipa. Belelipia. Belelipa के हो? I don't know, man. I'm just here to have some croissant.
I want to have the thing that you had last time, no? We didn't share it. जुन चाहिँ हामीसँग।
That one is it, the twice baked almond.
Oh, वाला अन्त अन्त pistachio one, I guess.
Oh. Oh, this is the place.
Yeah.
I guess everybody knows this place and it's open. कति बज्यो?
8 बज्यो?
8:13. 8:13 and it's already open. So यो चाहिँ मेरो फेभरेट हो. Twice cooked के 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 with almond. Maybe you want to try this, no? Yes, try. Twice cooked almond, pistachio, अनि यो चाहिँ something mocha. साथी प्रपर ब्रेकफास्ट हान्दैछ यार मा। वाउ, मिस्टर लुरे दाई अल the way from आरुबारी भन्दा अलिकति तल कति के हो रे साथी? सरस्वती नगर रामहिटी। खाऊ न तिमी चाहिँ। ए ला, यो मेरोवाला। अब हाम्रो सुत्ने गन्तव्य चाहिँ कहाँ हो साथी? Where are you sleeping? In the गाडी?
नसोध्ने हो, नसोध्ने हो।
नसुत्ने? I like the view, Dande view. पोखरामा न्यु इयरमा होटल नपाएको अवस्था। We called multiple hotels र हामी पामी साइडमा आएर अलपत्र परेर सुतेर बसेको छौँ। हेर्न सक्नुहुन्छ ड्राइभरजी, अर्को ड्राइभरजीको छेउमा अर्को जी। हामी यसरी टक्क मजाले ब्ल्याङ्केट स्ल्याङ्केट उडाए जस्तो ज्याकेट स्याकेट उडेर सुतिरहेछौँ। And this is the view. 9 बजेको अवस्था। It's 9 AM. 12 बजेपछि होटल्सहरू रुम पाइन्छ अरे। सो हामी यहाँ 2-3 घन्टाको लागि यसो पावर न्याप हानेर will be going to the hotel. अब good night.
2,000 years later.
9, 10, 11, 2 hours अहिले गाडीमा पुचुक्क परेर। मेमोरेबल न्यु इयर म्यान, रमाइलो। आधी घन्टामा प्लान बन्यो, आधी घन्टामा निस्क्यो। बाटो बिग्रेर 7.5 आवर्समा पुगेको अरे होइन। And partied for almost 7 in the morning. अब we are trying to get some sleep because अब दिनभरि यहाँ रमाइलो गर्नै पर्छ। प्लस कहाँ चल्दिएको सोल्टी। अनि अब यहाँ दिनभरि रमाइलो पनि गर्नुपर्छ। हेरौँ कता कता गइन्छ। सकेसम्म आनन्दको खाटमा यसो 2-3 घन्टा सुत्न पाए हुन्थ्यो भनेको है।
One eternity later.
Ready हुने किन यति टाइम?
डे 2 दिनभरि सुतियो, पोखराको केही पनि दिउँसो केही गर्न पाएन भुस। अब हामी ट्रेजरमा डिनर गर्नलाई छौँ। This is treasure, ट्रेजरको हाम्रो terrace by treasure.
The view is awesome from here.
म हल्लाउँदैछु। ए हट लेमनमा honey ginger tea, meat platter, wow, non veg meat platter.
Non-veg.
यो हो नि त तरिका। हालिदिउँ साथी, हालिदिउँ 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 हालिदिउँ। वाउ,
ए इनफ रहेछ त।
ओ थरी थरीको। सो यो चाहिँ हाम्रो समथिङ वाइटवाला छोइला।
कबाब।
यो चाहिँ के हो?
कबाबहरू।
कबाब। ए यसको okay,
चिकन साँधेको, veg pakora, sausage fry, tandoori wings and crispy corn.
दामी देखिरहेको छ यार।
Nothing else matters. All I want is for this Christmas to be magical for me and you.
So 2023मा चाहिँ मैले अर्को एउटा रेजोल्युसन लिएको छु, युट्युबमा ब्याक आउने सँगसँगै डाइट पनि गर्छु। सो यो चाहिँ सालेड हो। क्यामेरा यताउता नलगाउ न, यहाँ मात्रै फोकस गर न, यहाँ नदेखाऊ है।
For me and you. Me and you. Magical for me, magical for you. For this Christmas, baby, all I want is you. All I want is that the year ends like it started. Nothing else matters. I'm better on the other side.
हामी चाहिँ लड्डु खाँदैछौँ। के लड्डु हो दाइ यो? बेसनको लड्डु। प्रसाद भाग्यमानी भयो साथी। मिठो छ खाउनु।
I'm better on the other side.
Panipuri. A, it's not phulki, it's panipuri. Panipuri खाऊँ न। सरकार खाउँ साथी। लौ न, सक्यो।
हो।
चोर आया, चोर आया, कहाँ से चोर आया?
हाम्रो कति हो?
Good morning guys. So हाम्रो डे 3 इन पोखरा र सेम लुगा सेम अवतार सबै, तर सबैजना ह्याङओभरमा। अब हामी आज चाहिँ फर्किने हो। खासै पोखराको के यताउता चाहिँ गरेको छैन। अब एकछिन यसो खानासाना खाएर चाहिँ फर्किनेवाला छौँ। I think हाम्रो अब एन्डिङ चाहिँ पोखराको दिउँसोको सिनहरूबाट हुन्छ। शेखर पनि भेट्यो। सो हामी गएर अब एकछिन लेक साइड घुमेर चाहिँ त्यसपछि फर्किनेवाला। अहिले बोल्ने एनर्जी छैन, के पनि छैन, because ओ हाम्रो तिनवटा जुस पनि आइपुग्यो।
anti juice है। इम्युन
कुन चाहिँ कुन कुन हो ब्रो?
एन्टी इम्युनो समर।
यो चाहिँ समर ब्रिज रे, साथी ह्याङओभरमै छन्। एन्टी इन्फ्लामेटरी, यसमा धेरै बवाल बवाल कुराहरू हुन्छ। अनि यो चाहिँ के थियो? Immune booster, I think turmeric, अनि यस धेरै एसिडिक कुराहरू, एप्पलदेखि क्यारेटदेखि लिएर धेरै कुराहरू हुन्छ। एन्ड हाम्रो is this साथी is hungry from बिहान 8 बजे, अहिले कति बजिरहेको छ? 2 बजिसक्यो। अब just gonna enjoy our food. दोस्त एक जुस हान न। कडा। हामी भन्दा नि साथीले चाहिँ ठिक गर्नुपर्ने छ, because हाम्रो आजको देवता उहाँ नै हुनुहुन्छ गाडी चलाउने। मलाई चाहिँ गाडी चलाउने आँट छैन हाइवेमा। सायद सक्छु होला, तर मैले यार रिक्स नलिउँ हो।
बिस्तारै जाउँ।
बिस्तारै त बिस्तारै जाने हो। बाटो बिग्रिरहेको छ नि त, डेन्जर बाटो बिग्रिरहेको छ। बाई the way अहिले बाई रोड पोखरा आउनु मन लाग्छ भने चाहिँ बाटो चाहिँ मुगलिन पछि अति डेन्जर बिग्रिरहेको छ। हामी त्यही गरेर 1-1.5 घन्टा ढिलो भयो। डेन्जरै बिग्रिरहेको छ। बिग्रियो भन्दा पनि बनाइरहेको, ठुलो बनाइरहेको अरे। अब टाइम लाग्छ 2-3 वर्ष बन्नलाई। सो 2-3 वर्षलाई बाई रोड ट्राभल चाहिँ गरिन्छ पोखरा। बाई the way हाम्रो रिन्जी म्याडम कता हराउनु भयो भनेर सोध्नु भयो होला। उहाँ चाहिँ बिहानै आज 8 बजेको फ्लाइटमा काठमाडौँ पलायो, because she had very important work. सबैले रिन्जी को भनेर सोध्छ। रिन्जी पनि हाम्रो ग्याङकै मेम्बर हो, प्लस लैमा पनि हो। लैमाकोसँग चाहिँ हाम्रो अलिकति ठाकठुक चलिरहेछ। उहाँलाई चाहिँ अब काठमाडौँमा पार्टी गर्नुहुन्थ्यो, अनि हामीलाई चाहिँ मन थिएन, अनि अलिक ठाकठुक पनि परेछ।
युट्युबमा चाहिँ चिन्दैन होला लैमा भनेको, I think human क्लबको भिडियोमा छ हो, ह्युमन क्लबको भिडियोमा छ। अनि हाम्रो आजकल घुम्ने ग्याङ चाहिँ त्यही हो, इन्जी, म, डेभिड, बादल, लैमा, अनि कहिले काहीँ पापड आउँछ हाम्रो रमेश भाइ, हामी सब साथी। बाई the way plus कति पछि भ्लग गरेर अनौठो अनौठो पनि लागिरहेछ। This will be our Jan फर्स्टको, I mean जनवरीको फर्स्ट भ्लग, अफिसियल भ्लग। योभन्दा अगाडि भिडियोवाला चाहिँ त्यो त्यस्तो भइहाल्यो। Thank you त्यसको लागि।
अति रमाइलो न्यु इयर।
त्यो भिडियोमा जसले कमेन्ट गर्नुभयो, सबैले कन्सर्न देखाउनु भयो, त्यसको लागि धेरै धेरै thank you. र I mean like very better place अहिले र एभ्रिथिङ पोजिटिभ। 10:15 हामी 5 बजी हिँडेको पोखराबाट, 10:15मा हामी मलेखु पुग्यौँ। सो मलाई खास हामी अस्ति आउँदाखेरि खिच्न मन लागेको चाहिँ यहाँ आएर त्यति बेला चाहिँ बन्द थियो। हामी चाहिँ यहाँ खास खाना खानेवाला छौँ, because last time हामी कता हुन जाँदाखेरि यहाँ खाना खाएको अति नै मिठो थियो। सो आजको एन्डिङ यही हुन्छ, खाना खाँदै गरेको र मसँग एनर्जी छैन, लुगा पनि चेन्ज गरेको छैन। 3 दिन सेम प्यान्ट, सेम लुगा, सेम सबै सेम। अब खाने।
सब फेरि भन्नुहोस् त एकचोटिसम्म। नमिठो भए सर्पडी यहाँसम्म दोहोऱ्याइ दोहोऱ्याइ खानु आउने क्या।
एक्ज्याक्टली। सो फर्स्टमा खान नपाएको, अहिले खान पाइयो।
माछा अति मिठो छ,
वर्थ it छ नि त।
अति वर्थ it छ।
मलेखु आउँदाखेरि श्रेष्ठ होटल, उयो श्रेष्ठ होटल, दुईवटा श्रेष्ठ होटल छ। कुनाको सबसे कुल समयको श्रेष्ठ होटलमा आउनुहोस्, एकछिन कुर्नुहोस्, माछा करी विथ राइस खानुहोस्। दाइ यसको थालीको प्राइस कति हो अरे हाम्रो?
350 रुपियाँ।
350 रुपियाँ मात्रै। अति नै दामी छ।